हेलो नमस्ते, इन्भेस्ट च्यानलमा हजुरहरूलाई स्वागत छ। 29 जुन 2026 को नेप्से अपडेट, मार्केट एनालाइस सँगसँगै सेक्टर एनालाइस लिएर हामी उपस्थित भएका छौँ। समग्रमा मार्केटमा down trend correction pattern continuation भइरहेको छ र हामीले एक्सपेक्ट गरे अनुसारले नै मार्केट करेक्सन फेज गइरहेको छ। लगातार 5-6 दिनदेखि मार्केटमा करेक्सन आइरहेको छ। लगभग 29 तारिक भइसक्यो, यो महिना लगभग लगभग अब सकिन मात्रै लागेको छ। लगभग अब हामीसँग इङ्ग्लिस डेटको मन्थ भनेको लगभग हामीले हेऱ्यौँ भने कतिवटा कारोबार डेज छ भन्दाखेरि एउटा कारोबार डेज मात्रै छ, भोलि मात्रै छ। पर्सिदेखि चाहिँ जुलाई लाग्छ। जुलाई महिना र अगस्तको पहिलो हप्तासम्म चाहिँ मार्केटले एक लेभलको राम्रो स्विङ दिएको इतिहासहरू छ। त्यो भन्दै गर्दाखेरि मार्केटमा अहिले डाउन ट्रेन्ड यस्तो हाबी भइरहेको छ। त्यसको मेजर एउटा फ्याक्टर चाहिँ के हो भने अहिले ट्रान्जेक्सनमा 25 लाखभन्दा माथिको ट्रान्जेक्सनमा 1% सरकारले लगभग ट्याक्स त भन्न मिल्दैन त्यसलाई, शुल्क लाउने भनेको छ 1%को। त्यसमा अलिकति कन्फ्युजन देखिएर मार्केटमा अलिकति प्यानिक क्रिएट गर्न खोजिरहेको छ मार्केटलाई। अब नीति र पर्सनल मान्छेहरूले चाहिँ त्यसले इन्डिभिजुअल्ली सेयर मार्केटमा जसले नेप्सेबाट कारोबार गर्नुहुन्छ सेकेन्डरी मार्केटमा उहाँहरूलाई पर्दैन। ओटिपी प्लेटफर्म सँगसँगै ओटिसी प्लेटफर्म त्यो सँगसँगै अरू प्लेटफर्महरूमा किनबेच भइरहेको छ, त्यसमा पर्छ भनेको छ। तर अब विधेयक अथवा कानुनले चाहिँ के भन्दै गर्छ भन्दाखेरि धितोपत्र बोर्डमा सम्बन्धितहरूकोमा चाहिँ कारोबार गर्नेलाई चाहिँ भनेर भनेको छ। त्यही भएर त्यो क्लियर पिक्चर आउँछ। बल्ल मस्यौदा मात्रै क्रिएट भएको थियो, कानुन बनिसकेको छैन। कानुन बन्नुभन्दा अगाडि त्यसमा इन्टरभेन्सन हुन सक्ने चान्स चाहिँ हुन्छ र यो प्याटर्न चाहिँ नेपालको सेयर मार्केटमा जहिले पनि भइरहेको हुन्छ। नेपालको सेयर मार्केटले बटम लाउने बेलामा चाहिँ यस्तै खालके अलिकति कन्फ्युजन टाइपको नीतिहरू ल्याउने, त्यस पछाडि मार्केटलाई रिटेल इन्भेस्टरलाई प्यानिक गराउने र तल्लो लेभलमा ल्याएर फेरि त्यसलाई रिटर्न भयो भनेर चाहिँ अथवा यो सचेर आयो भनेपछि लिक्विडिटी ग्याप गरेर माथि लाने इतिहासहरू बारम्बार देखिरहेको छ। मार्केटले बटम लाउने बेलामा चाहिँ प्रत्येक वर्ष जस्तो कुनै न कुनै एउटा फन्डाहरू चाहिँ आइरहेको छ। त्यो भनेपछि अब यसमा अलिकति नयाँ सरकारले ध्यान दिनुपर्ने चाहिँ जरुरी देखिएको छ। यो किसिमको प्याटर्न कि सरकारले नै गर्ने हो कि नयाँ मान्छे अथवा ठुलो बिग इन्भेस्टरको इन्फ्लुएन्समा कसले गर्ने हो, त्यो पोलिसी मेकरहरूले गर्ने हो, त्यसलाई चाहिँ निर्मूल गर्नु पर्यो। पोलिसी अहिले बजेटको ताका पछाडि आउँदाखेरि चाहिँ अलिक क्लियर पिक्चरमा चाहिँ लगभग प्रत्येक वर्ष एउटा कन्फ्युजन, जस्तो योभन्दा अगाडि के थियो भने हाम्रो फाइनल ट्याक्स भनेर थिएन, योपालि फाइनल भनिदिएको छ। अब अर्को वर्ष पनि फेरि 1%को यो ट्रान्जेक्सन कस्ट लाग्ने अथवा यो कन्टिन्यू प्रत्येक वर्ष आउनु भनेको चाहिँ हाम्रो गभर्मेन्ट चाहिँ अलिकति स्टेबल छैन भनेर, स्टेबल भनेर 5 वर्षको राजसभाको सरकार आयो तर त्यसलाई स्टेबल मान्न सकिँदैन। नीति र कार्यान्वयनमा चाहिँ स्टेबिलिटी देखाउनु पर्यो। सरकार मात्रै स्टेबल भयो भने चाहिँ लगभग योभन्दा अगाडि माओवादी र एमाले मिलेर पनि लगभग 5 वर्षको लागि अस्थायी स्थायी सरकार बनाउने भए, तर नीतिमा उनीहरूले स्टेबिलिटी देखाउन सकेनन्। नीतिमा स्टेबिलिटी नदेखिन्जेलसम्म एउटै पार्टीको सरकार भए पनि हामीले स्टेबल सरकार छ भनेर चाहिँ हामी भन्न सक्दैनौँ। त्यो किसिमको प्याटर्नमा हेर्दाखेरि मार्केटमा करेक्सन फेज चाहिँ एकदम कन्टिन्युटी नै भइरहेको छ र मार्केटले लगभग लगभग आज भोल्युम पर्सपेक्टिभमा हेऱ्यौँ भने 2 अर्ब 67 करोडको मात्रै भोल्युम आएको छ भने चाहिँ भोल्युम एकदम ड्राई भइसकेको छ। आज मार्केटमा 1%को राम्रै प्यानिक क्रिएट गराउन खोज्दा पनि भोल्युमको पार्टिसिपेसन न्यून देखिसकेपछि चाहिँ यो भनेको चाहिँ मार्केटलाई म्यानिपुलेट गरेर तल ल्याउनको लागि मात्रै ल्याइएको फन्डा हो भनेर हामी भन्न सक्छौँ। भोल्युमको पार्टिसिपेसन देख्दा भोल्युम म्यासिभ भोल्युममा चाहिँ सेल आउट भएको भए चाहिँ यसको दीर्घकालीन असर पर्न सक्थ्यो र स्मार्ट इन्भेस्टरले चाहिँ त्यो किसिमको स्ट्राटेजी अपनायो भनेर हामी भन्न सक्छौँ। त्यो किसिमको स्ट्राटेजी देखिएको छैन र मार्केट 16 अङ्कले घट्दै गर्दा 2632.96मा क्लोज भएको छ। हामीले भन्दै आएको जोन भनेको चाहिँ 2580को लेभलसम्म चाहिँ मार्केट आउन सक्ने चान्स चाहिँ एकदम प्रबल देखिएको छ भनेर हामीले अगाडि 2700लाई ब्रेक गर्ने बित्तिकै 2580 हाम्रो नेक्स्ट लेभलको सपोर्ट जोन हो भनेको थियौँ। 2580देखि अब 2530को रेन्जमा चाहिँ फ्लक्चुएट हुनसक्छ। त्यतिखेरको हामी जुन दिन जुन लेभलमा चाहिँ त्यो लेभलसम्म मार्केट आइसक्छ त्यतिखेर नयाँ स्ट्राटेजीहरू चाहिँ अपनाउनेछौँ। तर मार्केटमा अब 2580 पछाडि चाहिँ बिस्तारै किन्ने बेला हो र टाइम फ्रेम अनुसारले पनि एक लेभलको स्विङ आउने बेला छ। त्यही भएर यतिखेर चाहिँ हजुरहरूले बाई गर्नुभयो भने चाहिँ 10देखि 20%सम्म मिनिमम रिटर्न चाहिँ निकाल्न सक्ने चान्स देखिन्छ। आज लगभग लगभग 16 अङ्कले मार्केट करेक्सन जाँदाखेरि चाहिँ के देखिन्छ भने 29 अङ्कको चाहिँ 29वटा कम्पनी चाहिँ मार्केटमा बढेका छन् र लगभग सर्किट लेभलमा बढ्ने कम्पनीमा 3वटा देखिएको छ, तिनटै नयाँ आइपिओ हाम्रो स्नो रिभर, त्यसपछाडि यिनीहरू नयाँ आइपिओ बढेको छन् भने त्यस पछाडि हामीले लगभग अर्को सर्किट लेभलमा बढेको भनेको डिएलबिएस पनि सर्किट लेभलमा बढेको छ भने एलएसएल, एनआरएम यिनीहरूमा 2%भन्दा बढीको वृद्धि देखिन्छ। किता पर्सपेक्टिभमा हेऱ्यौँ भने ग्लोबल आइएम ब्याङ्कमा सबैभन्दा बढी किता कारोबार देखिएको छ, 3,71,000भन्दा बढी किता कारोबार। त्यसपछि सिटी होटल, एलएसएल यिनीहरूमा चाहिँ अलिकति बढी किता कारोबार देखिएको छ र 240वटा कम्पनीमा चाहिँ आज करेक्सन देखियो। करेक्सन आउँदा सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको एसएमएफबिएस हो, त्यसमा 5.83%को गिरावट आउँदा भोल्युम चाहिँ खासै पार्टिसिपेसन हुँदैन माइक्रो फाइनेन्समा, एकदम लो भोल्युम भएको कारणले। र सोपान फार्मास्युटिकलमा पनि 4.5 पर्सेन्टेजको गिरावट आएको छ र एचएलमा पनि 4.40 पर्सेन्टेजको गिरावट देखिन्छ। र किताको पार्टिसिपेसन हेऱ्यौँ भने एकेजेसिएलमा सबैभन्दा धेरै किता कारोबार देखिएको छ, लगभग 2,22,000भन्दा बढी किता। त्यसबाट अपीमा 2,07,000, केबिएलमा 1,73,000 किता कारोबार देखिन्छ। त्यसपछाडि छवटा कम्पनीमा चाहिँ अनचेन्ज देखिएको छ। अनचेन्जमा सबैभन्दा बढी कारोबार देखिएको किता भनेको एनएमबी ब्याङ्क, त्यसपछि जिएचएल, त्यसपछाडि अप्पर हेवा खोलामा चाहिँ 20,000 26,000भन्दा बढीको किता कारोबार देखिन्छ। र आज अलिकति इम्पोर्टेन्ट न्युजमा के छ भने तिनवटा कम्पनीको चाहिँ बोनस सेयरहरू लिस्टेड भएको छ, जुनमा चाहिँ निको इन्सुरेन्सको 3%, त्यस पछाडि हामीले हेऱ्यौँ भने एनएमबी ब्याङ्कको 5% र अर्कोमा हामीले हेऱ्यौँ भने चाहिँ लगभग हामीले हेर्दाखेरि चाहिँ के देखिन्छ भने सुपरमाई हाइड्रो पावरको चाहिँ 20% बोनस सेयर लिस्टेड भएको छ। भोलिदेखि यसले कारोबार सुरु गर्न सक्छ, भोलि अथवा पर्सिसम्म तपाईँहरूको डिमान्डमा आइसकेको हुन्छ मेरो सेयरमा, त्यस पछाडि कारोबार गर्न सक्छ, अलिकति सप्लाई बढाउन सक्छ मार्केट डाउन ट्रेन्ड भएको बेला चाहिँ। अब हेर्दै जाउँ कस्तो खालके स्ट्राटेजी चाहिँ यिनीहरूमा अपनाउन सकिन्छ। त्यस पछाडि आज समग्रमा सेक्टरहरूको पर्सपेक्टिभको एनालाइज गर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि लगभग सबै सेक्टरमा करेक्सन आएको छ, राम्रै पर्सेन्टेजको करेक्सन आएको छ। धेरैवटा सेक्टरमा 1%भन्दा बढीको करेक्सन आउनेमा हामीले हेऱ्यौँ भने सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको नन लाइफ हो। नन लाइफ लगभग 1.39, नन लाइफमा राम्रै वृद्धि देखिएको थियो। बजेट पछाडि अलिकति मोमेन्टम र चलायमान देखिएको सेक्टर भनेको नन लाइफै थियो, त्यसैमा बढी करेक्सन देखिएको छ अहिले। त्यस पछाडि कन्टिन्यू रूपमा करेक्सन आउँदाखेरि एउटा कम्पनी पोजिटिभ भएको छ प्रिन्ट भने अरू 12वटा कम्पनीमा चाहिँ करेक्सनै देखिएको छ। भोल्युमको पार्टिसिपेसन चाहिँ त्यति धेरै देखिँदैन, धेरै पर्सेन्टमा एसपिआइएल, आरबिसिएल यिनीहरूमा चाहिँ धेरै पर्सेन्टेजको गिरावट आएको छ। त्यसपछि लाइफ इन्सुरेन्समा हेऱ्यौँ भने अलिकति स्लाइटली 0.68%को मात्रै गिरावट देखिन्छ र स्पेसली लाइफमा दुईवटा पोजिटिभ देखिएको छ, जिएमएलआई, एनएलआइसिएल देखेको छ भने अरू 12वटा कम्पनीमा चाहिँ करेक्सन देखिएको छ। र पर्सेन्टेज वाइजमा हेऱ्यौँ भने एचएलआई, त्यसबाट पिएमएलआई यिनीहरूमा चाहिँ बढी करेक्सन देखिन्छ। र किताब पर्सपेक्टिभमा पनि हेऱ्यौँ भने एचएलआईमा चाहिँ 46,000को कारोबार देखिएको छ र दुईवटा कम्पनीमा चाहिँ पोजिटिभ देखिँदा। अनि म्यानुफ्याक्चरिङ सेक्टरमा पनि 1.14 पर्सेन्टेजको वृद्धि देखिन्छ र त्यसपछि होटल सेक्टरमा करेक्सन देखिन्छ, सरी। त्यसपछि होटल सेक्टरमा पनि हामीले हेऱ्यौँ भने 1.14 पर्सेन्टेजकै गिरावट आएको छ। हामीले होटल सेक्टर र म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ लगभग अल टाइम हाईमा छ, त्यही भएर यसमा चाहिँ करेक्टिभ प्याटर्नै हाबी हुन सक्ने चान्स हुन्छ भन्ने थियौँ। र फाइनेन्स सेक्टरमा पनि राम्रै करेक्सन देखिएको छ, 1.13 पर्सेन्टेजको गिरावट आएको छ र 15वटा कम्पनीमा चाहिँ करेक्सन देखिएको छ। भोल्युमको पार्टिसिपेसन हेऱ्यौँ भने सिएफसिएल, आरएलएफएल यिनीहरूमा चाहिँ हाइएस्ट किता कारोबार देखेको छ। क्यापिटलाइजेसनको आधारमा अलिकति ठुला कम्पनी भने ठुला सेक्टर भनेको चाहिँ ब्याङ्किङ सेक्टर हो। स्पेसली ब्याङ्किङ सेक्टर चाहिँ ओपन भएदेखि साइडवेज प्याटर्नै बसिरहेको छ भन्न सकिन्छ। 1.35 अङ्कले मात्रै करेक्सन देखिएको छ। तिनवटा कम्पनी पोजिटिभ देखिएका छन्, एलएसएल, पिसिबिएल, त्यसपछि ग्लोबल आइएम ब्याङ्क भने 15वटा कम्पनीमा चाहिँ करेक्सन देखिएको छ। र करेक्सनमा सबैभन्दा धेरै किता कारोबार भनेको केबिएल, प्रभु, केबिएलको 1 लाखभन्दा बढी छ भने अरू 1 लाखभन्दा कम कितै देखिएको छ। भनेपछि अलिकति प्यानिक भइहाल्नुपर्ने कन्डिसन चाहिँ देखेको छैन, तर कन्सिस्टेन्ट रूपमा ब्याङ्किङ सेक्टरमा चाहिँ गिरावटै देखिरहेछ। न त्यस पछाडि हाइड्रो पावर सेक्टरमा हेर्दाखेरि पनि हाइड्रो पावर सेक्टरमा ओपन भएदेखि कन्सिस्टेन्ट रूपमा गिरावट आएर साइडवेज पोजिसन लिएको छ। 10वटा कम्पनी मात्रै पोजिटिभ भएका छन्, जुनमा चाहिँ नयाँ आइपिओ आएको कम्पनी नै तिनवटा चारवटा, अरू पनि नयाँ कम्पनीहरूमा चाहिँ मोमेन्टम देखिँदाखेरि लगभग 95वटा कम्पनीमा चाहिँ करेक्सन देखिएको छ। र सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको एचएल, एसआइपिडी, त्यस पछाडि किता पर्सपेक्टिभमा हेऱ्यौँ भने एकेजेसिएल, अपी, रिडी, एसडिएचपिसीमा चाहिँ राम्रो थोरै किता कारोबार देखिएको छ, लगभग सबैभन्दा धेरै किता कारोबार देखिएको छ। त्यस पछाडि इन्भेस्टमेन्ट सेक्टरमा हेर्दाखेरि इन्भेस्टमेन्ट सेक्टरमा पनि राम्रै पर्सेन्टेजको चाहिँ गिरावट देखिन्छ। भोल्युम पर्सपेक्टिभमा हामीले मार्केटलाई हेर्ने भने यसमा अलिकति यो डाटा कन्फ्युजिङ छ, यताको पर्सेन्टेज चेन्जमा नेप्सेकोमा चाहिँ अरू ठिकै छ। हाइड्रो पावर सेक्टरमा लगभग 3%को भोल्युममा गिरावट आउँदा म्यानुफ्याक्चरिङमा 25%, ब्याङ्किङ सेक्टरमा भोल्युम बढेको छ आज लगभग। र वेटेजको आधारमा पनि हेर्दाखेरि 12%को वेज देखाएको छ, 34.2%को वेट भोल्युम आएको छ। र life insurance, other sector, non लाइफमा पनि भोल्युममा इन्क्रिमेन्ट देखिन्छ। र साइडवेज पोजिसनमा ब्याङ्किङमा भोल्युम बढ्नु भनेको चाहिँ अलिकति पोजिटिभ एस्पेक्ट चाहिँ हो। र manufacturing sector, finance sector, hotel sector, development sector र माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ भोल्युममा गिरावट आएको छ। वेटेजको आधारमा हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरको डोमिनेन्स अलिक कम हुँदै गएको छ, अब 39%को रेन्जमा बसिरहेको छ। म्यानुफ्याक्चरिङ 12.7% छ भने ब्याङ्किङ 12.1%, फाइनेन्स 5.8% र होटल सेक्टर 5.6 छ भने अरू सबै सेक्टर चाहिँ 5%भन्दा कमको छ। र अलिकति अरू तल्लो लेभलको सेक्टरहरूको पनि भोल्युमको पार्टिसिपेसन बढेको छ, किनभने नभए 1% 2%को मात्रै वेटेज हुन्थ्यो भने अहिले मिनिमम पनि नलाइफको 2%, त्योभन्दा अरू माथिकै 3%भन्दा माथिको भोल्युम देखिरहेको छ। टेक्निकल पर्सपेक्टिभबाट हामीले मार्केटलाई हेर्दाखेरि लगभग 2700 ब्रेकडाउन गरिसकेपछि हाम्रो सपोर्ट जोन भनेको चाहिँ 2580को लेभलसम्म चाहिँ मार्केट आउन सक्छ। त्यसको 10%को फ्लक्चुएसन भनेको थियौँ भने आरएसआई फ्याक्टरमा पनि हेऱ्यौँ भने 23को लेभलमा आइसकेको छ। 20को लेभलसम्म आइसकेपछि अलिकति आरएसआई फर्किन सक्ने चान्स हुन्छ र जेनरली फर्किन्छ। आरएसआई फर्किँदै गर्दाखेरि पनि मार्केट चाहिँ अलिकति साइडवेज पोजिसन अथवा करेक्टिभ प्याटर्नमै जान सक्ने चान्स हुनसक्छ र त्यो भइसकेपछि डाइभर्जेन्स क्रिएट हुन्छ। डाइभर्जेन्स क्रिएट भएपछि चाहिँ मार्केटको यात्रा बुलिस डाइभर्जेन्सतिर जान सक्ने चान्स हुन्छ। अब तत्काल भोलिदेखि नै रिभर्सलको सङ्केत भन्दा पनि अब चाहिँ बिस्तारै मार्केटले चाहिँ लगभग 2580को लेभलसम्म चाहिँ आइसकेपछि चाहिँ अथवा त्योभन्दा अलिकति स्लाइटली 10% माथिदेखि चाहिँ मोमेन्टमहरू चाहिँ जेनेरेट गर्न सक्छ। र अर्ली इन्भेस्टमेन्ट प्याटर्नबाट हेर्दाखेरि चाहिँ लगभग के देखिन्छ भने जसको चाहिँ अलिक धेरै क्वान्टिटीमा किन्न सक्ने क्यापेसिटी छ उहाँहरूले बिस्तारै घट्दै गर्दाखेरि चाहिँ किन्न सक्नुहुन्छ। तर ट्रेडर पर्सपेक्टिभबाट हेर्ने र थोरै लिमिटेड क्यापिटल छ भने सर्टेन भइसकेपछि, सेक्योर भइसकेपछि मात्रै हिँड्ने कि बटममा किन्नु पऱ्यो, बटम कि ब्रेकआउट पछाडि किन्दा चाहिँ उपयुक्त हुन्छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न सक्ने चान्स हुन्छ। मैले भन्दै आएको जोन भने चाहिँ जुलाईको लगभग पहिलो हप्तासम्म चाहिँ अलिकति करेक्टिभ प्याटर्नमा जान सक्छ, त्यस पछाडि मोमेन्टम आउन सक्छ भनेर हामीले लगभग लगभग एक महिना अगाडिदेखि नै भिडियोमा भन्दै आएको छौँ। जुन अलिकति अर्ली आयो भने जुन इन्डदेखि नै आउन सक्छ, नभए चाहिँ जुलाईको पहिलो हप्तासम्म चाहिँ करेक्सन फेज कन्टिन्युसन हुन सक्ने चान्स हुन्छ भनेको थियौँ। एमएसिडीमा पनि कम्प्लिट रिभर्सलको सङ्केतहरू आइसकेको छैन, त्यही भएर भोलिदेखि नै मार्केट फर्किने भन्दा पनि साइडवेज प्याटर्नमा बस्न सक्ने चान्स चाहिँ देखिएको छ। ब्याङ्किङ सेक्टर लगभग लगभग लामै समयदेखि साइडवेज जोनमै बसिरहेछ र हामीले भन्दै आएको जोन भनेको चाहिँ लगभग लगभग यो चाहिँ हिजोको डाटा छ। ब्याङ्किङ सेक्टरमा आजको मोमेन्टम अलिकति देखिएको रहेन रहेछ, लोड भइसकेको न कारणले अहिले हामी ब्याङ्किङ सेक्टरमा फेरि आउने नै छौँ। त्योभन्दा अगाडि हाइड्रो पावर सेक्टरमा हेर्दाखेरि चाहिँ हाइड्रो पावर सेक्टरले बटमिङको रेन्जमा कनेक्ट गरेको छ, अब 3660को लेभलमा बसिरहेको छ। यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिकति प्यानिक क्रिएट गर्न सक्ने चान्स हुनसक्छ। त्यो हो भने चाहिँ हामीले वेट गर्ने जोन भने चाहिँ 3435को लेभलसम्म आउन सक्ने चान्स चाहिँ बढेर जान्छ हाइड्रो पावर सेक्टरमा। र हाइड्रो पावर सेक्टरमा मोमेन्टमको लागि ट्रेडरहरूको लागि हेर्ने भने चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि मात्रै हामी इन्ट्री अपर्च्युनिटी चाहिँ गर्छौँ। यो लेभलमा साइडवेज खेलेर ब्रेकआउट पनि गर्न सक्छ अथवा ब्रेकडाउन गरेर त्यस पछाडि रिभर्सलको सङ्केतहरू पनि देखिन सक्ने चान्स हुनसक्छ। आरएसआईको लेभल 27को लेभलमा आइसकेको छ भनेपछि अझै अलिकति तलसम्म आउन सक्ने चान्स यो लेभलमा लगभग हामीले हेऱ्यौँ भने 17को लेभलसम्म आएको थियो भने लगभग 20को रेन्जसम्म चाहिँ आएर फर्किन सक्ने चान्स देखिन्छ। डेभलपमेन्ट ब्याङ्कमा पनि हामीले हेऱ्यौँ भने लगभग अलिकति यसमा चाहिँ प्रब्लम आइरहेको छ, हिजोको डाटाहरू लोड भइरहेको छ। फाइनेन्स सेक्टरमा हामीले हेर्दाखेरि पनि लगभग लगभग हिजोकै डाटा मात्रै लोड भइरहेको छ, यसमा अलिकति टेक्निकल प्रब्लम चाहिँ देखिएको छ फाइनेन्स सेक्टरमा। त्यस पछाडि माइक्रो फाइनेन्समा हामी त्यसलाई फेरि एकचोटि हाम्रो डाटा क्लियर रूपमा आइसकेपछि एनालाइज गर्नेछौँ। र माइक्रो फाइनेन्सलाई हामीले एनालाइज गर्दाखेरि चाहिँ लगभग लगभग अब यसले चाहिँ बटमिङको जोन लाउन आँट्यो भनेर भनेको थियौँ। यो लेभलमा साइडवेज गर्छ, त्यसबाट लिक्विडिटी ग्याप गर्न तल्लो लेभलमा आउन सक्छ, 4500को रेन्ज 4600को रेन्जसम्म आएर त्यसबाट रिभर्सलको सङ्केतहरू आउन सक्ने चान्स हुनसक्छ माइक्रो फाइनेन्समा भनेको थियौँ भने बिस्तारै अब यिनीहरूले फोर्थ क्वार्टरको रिपोर्टमा पनि एनपिएललाई सुधार गर्दै जानुपर्नेछ। त्यो फ्याक्टर भइसकेपछि चाहिँ मोमेन्टम राम्रो देखिन सक्ने चान्स चाहिँ देखिन्छ माइक्रो फाइनेन्स सेक्टरमा। त्यस पछाडि लाइफ इन्सुरेन्समा पनि हामीले हेऱ्यौँ भने लगभग लगभग यसले बटमिङको जोन लगाइसकेको छ। अब हामीले लाइफ इन्सुरेन्स र माइक्रो फाइनेन्समा पनि यही भन्थ्यौँ, यसले साइडवेज खेल्यो, ब्रेकडाउन गरौँ, लिक्विडिटी ग्याप गरेर मोमेन्टम ग्यादर गर्छ भनेको थियौँ। तर ठुल्ठुलो क्यान्डलस्टिक प्याटर्नमा करेक्सन आइरहेको छ र यो अल टाइम लगभग 2 वर्षको चाहिँ बटमिङ रेन्ज पनि हो। त्यही भएर लाइफ इन्सुरेन्सलाई त हजुरहरूले मजाले इन्ट्री अपर्च्युनिटी गर्न सक्नुहुन्छ। यसलाई ब्रेकडाउन गऱ्यो भने पनि छिटै नै रिभर्सलको सङ्केतहरू आउन सक्ने चान्स हुनसक्छ। यदि अहिले तत्कालै सेक्टर चुज गर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो माइक्रो फाइनेन्स, लाइफ इन्सुरेन्स सेक्टरलाई चाहिँ हजुरहरूले वाच लिस्टमा राख्न सक्नुहुन्छ। नन लाइफमा पनि हामीले हेऱ्यौँ भने नन लाइफमा पनि लगभग एग्रेसिभ रूपमा डाउन ट्रेन्ड नै कन्टिन्युएसन भइरहेको छ। जुन सरकार गठन बजेट पछाडि बजेटमा अलिकति नन लाइफको लागि फेभरेबल नीतिहरू आयो, त्यस पछाडि कन्टिन्यू रूपमा सेलिङै प्रेसर देखिरहेछ। 2 दिन मात्रै हरियो क्यान्डल बन्दाखेरि चाहिँ लगभग 12-15 दिनको लेभलमा चाहिँ हामीले हेऱ्यौँ भने करेक्सन प्याटर्न कन्टिन्युएसन भइरहेछ। त्यही भएर अब यसले अझै करेक्सन कन्टिन्युएसन गऱ्यो भने चाहिँ हामीले वेट गर्ने भनेको चाहिँ 10,300को लेभलसम्म चाहिँ हामीले वेट गर्नुपर्ने कन्डिसन चाहिँ देखिरहेको छ। त्यस पछाडि हामीले नन लाइफ पछाडि हामीले लगभग इन्भेस्टमेन्ट सेक्टरमा हेऱ्यौँ भने इन्भेस्टमेन्ट सेक्टरले पनि लगभग लगभग बटम लगाइसकेको छ। 97देखि 100को रेन्ज भनेको चाहिँ राम्रो बाइङ अपर्च्युनिटीको रेन्ज हो भनेर भनेको थियौँ। यसले पनि पुरानो 2 वर्षको रेकर्डलाई हेऱ्यौँ भने त्यो बटमको लेभललाई ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर आउन सक्छ। त्यस पछाडि चाहिँ हामी 91को रेन्जमा अर्को रेन्ज हेर्न सक्छौँ बाइङको अपर्च्युनिटीको लागि। र यो ट्रेन्ड लाइनलाई यसले पनि हामीले हेर्दाखेरि चाहिँ लगभग के देखिन्छ भने यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि चाहिँ हामी मजाले इन्ट्री अपर्च्युनिटी गर्छौँ। त्यसको लागि चाहिँ हामीले हेर्दाखेरि यो लेभलमा साइडवेज खेलेर लगभग 98को रेन्जबाट जुलाईबाट पहिलो हप्ताबाट चाहिँ यसमा मोमेन्टम आउन जरुरी छ। मोमेन्टम जाने हो भने चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा हामीले भन्दै आएको जोन भनेको चाहिँ के भने यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरुन्जेलसम्म हामी इन्ट्री अपर्च्युनिटी गर्दैनौँ। एभ्री लगभग यो पोर्सनमा बसिराख्दाखेरि डिस्ट्रिब्युसन भइरहेको छ। त्यही भएर फ्रेस इन्ट्रीको लागि चाहिँ कम्प्लिटली नो भन्न सकिन्छ। यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ सर्ट टाइम फ्रेमको लागि ट्रेडिङ अपर्च्युनिटीको लागि इन्ट्री अपर्च्युनिटी गर्न सकिन्छ म्यानुफ्याक्चरिङमा। नभए चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरभन्दा अरू बेटर सेक्टरहरू चाहिँ एभाइलेबल छ। त्यही भएर ट्रेडिङ पर्पजको लागि चाहिँ यो उपयुक्त हुनसक्छ। तर त्यसको लागि पनि अझै सर्टेन टाइम जुन हामीले अगाडिदेखि भिडियोमा भन्दै आएको थियौँ, सिमेन्ट कम्पनीको लकिङ खुल्न आँटेको छ लगभग अगस्तदेखि सेप्टेम्बर अक्टोबर दसैँको ताकामा खुल्ने धेरैवटा कम्पनी छन्। त्यो किताबहरू चाहिँ डाइल्युट भइसकेपछि मात्रै म्यानुफ्याक्चरिङ सेक्टरमा मोमेन्टम आउन सक्ने चान्स हुन्छ। होटल सेक्टरमा पनि करेक्सन प्याटर्नै कन्टिन्युएसन भइरहेको छ। आज यो त अल टाइम हाईको रेन्जमा बसिरहेको छ। त्यही भएर यसमा चाहिँ माथि भनेको सेलिङ अपर्च्युनिटीको रूपमा मान्छेहरूले स्मार्ट मनीले बिस्तारै बिस्तारै सेलिङ अपर्च्युनिटीको रूपमा लिइरहेको छ। उनीहरूलाई धेरै नै फाइदा पनि छ। लगभग लगभग 2 वर्ष अगाडि 3 वर्ष अगाडिको होल्डिङहरू चाहिँ उनीहरूले एक्जिट आउट स्ट्राटेजी प्लान गरिरहेको छ त्यो फ्याक्टरले। र आरएसआई फ्याक्टरमा पनि हेऱ्यौँ भने लगभग 25को लेभल आइसकेको छ। एक लेभलको रिभर्सलको सङ्केतहरू चाहिँ आउन सक्छ, तर त्यसको लागि 7130देखि 7200को रेन्जबाट चाहिँ रिभर्सलको सङ्केत आउन सक्ने चान्स चाहिँ देखिन्छ। त्यसबाट अदर सेक्टरलाई हेर्दाखेरि यसमा पनि लगभग नयाँ आन्दोलन पछाडि र नयाँ अहिले हाम्रो सम्पत्ति शुद्धिकरणको केसहरू जुन सरकारले चलाइरहेको छ त्यसको कारणले पनि अलिकति मेजर इम्प्याक्ट परेको सेक्टर भनेको चाहिँ अदर सेक्टर हो। र यसमा पनि कन्टिन्यू करेक्सन आइरहेको छ। हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ लगभग 1870देखि 80को लेभलमा चाहिँ एक लेभलको अपर्च्युनिटी साइडवेज खेल्यो भने इन्ट्री अपर्च्युनिटीको लागि चाहिँ हामी तयार हुनुपर्ने हुन्छ। त्यस पछाडि हामीले हेर्दाखेरि ब्याङ्किङको अलिकति लोड भएन, डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि हामीले लोड भएन। अब ब्याङ्किङ सेक्टरलाई हामीले एनालाइज गर्दाखेरि चाहिँ के देखिन्छ भने ब्याङ्किङ सेक्टरमा मोमेन्टमहरू चाहिँ लगभग आजको क्यान्डलस्टिक प्याटर्न हेर्दाखेरि भोल्युमको पार्टिसिपेसन एकदम न्यून देखिन्छ। अझै पनि लोड भइसकेको छैन। यसमा चाहिँ ब्याङ्किङ सेक्टरमा अलिकति प्रब्लम आइरहेछ। यो नेप्से अल्फामा पनि अलिकति सफ्टवेयरको कारणले र इन्टरनेटको कारणले चाहिँ प्रब्लम देखिरहेको छ। ब्याङ्किङ सेक्टरमा एकदम राम्रो देखिएको छ, भोल्युममा चाहिँ वृद्धि देखिएको छ ओभरअलमा। हिजोको कम्पेरिजनमा हामीले यहाँ पनि हेर्न सक्छौँ भने आज अलिकति टेक्निकल प्रब्लमको कारणले हामीले एनालाइज गर्न सकेनौँ। नेक्स्ट भिडियोमा चाहिँ हामी डिटेल रूपमा ब्याङ्किङ सेक्टरको एनालाइज लिएर आउने कोसिस गर्नेछौँ र अलिकति टेक्निकल प्रब्लमको कारणले आजको भिडियो चाहिँ हामीले अधुरै बेसिसमा चाहिँ इन्ट्री लगभग हामीले बिदा लिनु पऱ्यो आजको भिडियोबाट। त्यसको लागि चाहिँ हामी क्षमा प्रार्थी छौँ र नेक्स्ट भिडियोमा चाहिँ यसलाई सुधार गरेर लगभग एकैछिन पर्खिनु होला, यो भयो भने हामी गरिहाल्छौँ। लगइनको प्रब्लमले पनि हुनसक्छ, टेक्निकल प्रब्लममा लगइन नभएको कारणले चाहिँ लगभग लगभग एकैछिन वेट गर्नु होला। ब्याङ्किङ सेक्टरको लोड भयो भने हामी गरिहाल्छौँ। डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई पनि इन्क्लुड गर्नेछौँ। त्यस पछाडि ब्याङ्किङ सेक्टरमा चाहिँ अलिकति राम्रो देखिएको छ। ब्याङ्किङ सेक्टरमा भोल्युम पार्टिसिपेसन पनि राम्रै देखिएको छ। त्यही भएर ब्याङ्किङ सेक्टरमा चाहिँ हजुरहरूले मजाले, किनभने मार्केटलाई मोमेन्टमको रूपमा माथि लान पनि हेल्प गर्ने सेक्टर भनेको ब्याङ्किङ सेक्टरै हो। र स्पेसली ब्याङ्किङ सेक्टरमा योभन्दा अगाडि 2 वर्षको मोमेन्टम जुन देखिएको थियो, लगभग डाटाहरू आइसकेको छ। 2 वर्षको मोमेन्टम जुन देखेको थियो ब्याङ्किङ सेक्टरमा, त्यसको फ्याक्टरहरू चाहिँ अब यो पालि पनि देखिन सक्ने चान्स हुनसक्छ। जस्तै हामीले यहाँ हेऱ्यौँ भने ब्याङ्किङ सेक्टर आरएसआईको लेभलमा 28को लेभलमा पुगिसकेको छ भने एकछिन साइडवेज जोनमै बसिरहेको छ, पुरानो ब्रेकडाउन पनि गरिसकेको छैन। र जुन यो ग्याप अप ओपनिङ थियो त्यसलाई लगभग पूर्ति गर्न पनि यो लेभलमै आएको थियो, तर भोलिपल्टै रिभर्सल सङ्केत देखाएको थियो। त्यो भएको कारणले यसमा मोमेन्टमहरू त्यति देखिसकेको थिएन। तर अब हामीले ट्रेन्डिङ पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ लगभग यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि चाहिँ मोमेन्टम आउन सक्छ। र साइडवेज पोजिसनमा बसिरहँदाखेरि चाहिँ ब्याङ्किङ सेक्टरलाई चाहिँ हजुरले मजाले वाच लिस्टको लेभलमा चाहिँ राख्न सक्नुहुन्छ। र यो पुरानो साइडवेज जोन हो, त्यही लेभलसम्म लगभग आएर रिभर्सलको सङ्केत देखाएको छ। त्यही भएर अलिकति टाइम फ्रेम जुलाईको पहिलो हप्ता पछाडि चाहिँ राम्रै मोमेन्टमहरू देखिन सक्ने चान्स चाहिँ ब्याङ्किङ सेक्टरमा देखिन्छ। र स्पेसली जसको डिभिडेन्ड क्यापेसिटी राम्रो छ, हामीले भन्नुपर्दाखेरि यो पालिको डिभिडेन्ड क्यापेसिटीमा हामीले हेर्दाखेरि एसबिएलले एकदम राम्रो दिन सक्छ, एलएसएलले पनि राम्रो दिन्छ, माछापुच्छ्रे ब्याङ्कले पनि। यो ब्याङ्कहरूलाई चाहिँ हजुरले वाच लिस्टको रूपमा राख्न सक्नुहुन्छ। अथवा त्यो सँगसँगै हाम्रो स्ट्यान्डर्ड चार्टर र एभरेस्ट ब्याङ्क त सदाबहार छँदैछ, तर अरू सेक्टरहरू चाहिँ लगभग 50%ले मात्रै यो वर्ष चाहिँ डिभिडेन्ड दिन सक्ने चान्स हुनसक्छ। त्यही भएर ओभरअल कम्पनीमै मोमेन्टम देखिन ब्याङ्किङ सेक्टर त्यही भएर नसकेको। सबै कम्पनीको डिभिडेन्ड क्यापेसिटी राम्रो भइदिएको भए चाहिँ ब्याङ्किङ सेक्टरले एकदम राम्रो मोमेन्टम ल्याउन सक्थ्यो। र टेक्निकल पर्सपेक्टिभबाट हामीले भन्दै गर्दाखेरि चाहिँ लगभग के देखिन्छ भने अब हामीले एक हप्ता मतलब लगभग टाइम छ, जुलाईको 10देखि चाहिँ मजाले बढ्न सक्ने चान्स देखिरहेको छ र योभन्दा तलतिर जान सक्ने सम्भावना त्यति देखिँदैन ब्याङ्किङ सेक्टरको 1400भन्दा। हामीले अघिल्लो यो डाउन करेक्सन स्टार्ट भएदेखि नै जुन यो बटम लाग्यो त्यस पछाडि माथि जाँदाखेरि योभन्दा तलतिर जान सक्ने सम्भावना चाहिँ त्यति देखिँदैन भनेर भन्दै आएको।